ल त दर्शकवृन्द, आजको मेरो बिहानीपखको आफ्नो कार्य पश्चात दिउँसो खाना लिन गइरहेको छु र आज चाहिँ छ भैँसीको सुकुटी, भैँसीको सुकुटी छ र प्याज, खोर्सानी र निम्बु र यो चाहिँ मस्याम दाल। यो चाहिँ भैँसीको सुकुटी आज लिन गइरहेको छु र यो मेरो मुकबाङ भिडियोलाई तपाईँहरूले हेरेर मनोरञ्जन लिइदिनुहुन्छ भनेर आशा राखेको छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै हस् त म चाहिँ आजलाई सुरु गरेँ। हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छ भने अवश्य दिनुहोला भन्दै आज चाहिँ म सुरु गर्न गइरहेको छु है त दर्शकवृन्द। यो तेजपत्ता पनि लगाएको मस्याम दाल। सुकुटी भैँसीको। चालेको छ। जाडो लाग्यो हजुरहरू, जाडो महिनामा चाहिँ मासु मांस चाहिँ खानुपर्छ। शरीरमा प्रोटिन आइरनको कमी हुन जान्छ हो। दामी छ। यो के अरे सुकुटी चाहिँ कटमिरो सुकेको। मेसिन चलाएर खतम गर्यो। जाडो महिनामा शरीरमा एकदमै आफ्नो शरीरहरू धेरै कुरोको आइरन, प्रोटिन, क्याल्सियमको एकदमै कमी हुन्छ। त्यस कारणले हजुरहरू पनि एकदम आफ्नो शरीरको ख्याल राख्नुहोला। डिसेम्बर लाग्यो, जाडो बढ्यो। अरू साल हेरी अझै योपालि जाडो छिटो लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। बोसो दामी। मिठो छ। हस्, दाल। धनियाँ, किमजोङ धनियाँ, काँडा काँडा हुन्छ किमजोङ। त्यो छ क्या, अन्त किमजोङ धनियाँ भनेर नाम राखिदिएको मैले। बोसो लास्टमा दामी नि त। हस् त, आजको मेरो दिनको कार्यक्रम यहीँ समाप्त भयो र अहिलेसम्म हेरेर मनोरञ्जन लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हवस् त आजलाई बिदा पाऊँ। धन्यवाद।